नमस्कार आदरणीय दर्शक अनि श्रोताबिनहरू, मेरो प्यारा प्यारा साथीहरू, फेसबुक अनि टिकटकका साथीहरू। हामी चाहिँ आज यहाँ चोभारको काठमाडौँ किर्तिपुर चोभार स्थित चारघरे भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ नि माता जालपा देवीको मन्दिर रहेछ। भगवान चाहिँ नि शिवजीले चाहिँ नि सतीलाई चाहिँ काँधमा हालेर लिएर हिँडेको बेलामा चाहिँ माता चाहिँ नि लिएर हिँडेको बेलामा चाहिँ नि माता सती देवीको चाहिँ तलपट्टिको ओठ, तल्लो ओठ चाहिँ पतन भएर यहाँ चाहिँ माता जालपा देवी उत्पत्ति हुनुभएको रहेछ। यहाँ चाहिँ एकदमै राम्रो खालको भगवान नारायणको मन्दिर छ। मैले फेसबुक अनि टिकटकमा हालेँ। तपाईँको केही मनोकाङ्क्षा के छ भने माग्नुहोला, इच्छा पुरा भयो भने आएर दर्शन गर्नुहोला है त। यो चाहिँ नि नारायणको मन्दिर। यहाँ चाहिँ मनोरम दृश्यहरू देखिन्छ। चोभारको पछाडि भेगको ठाउँहरू राम्रो देखिन्छ। अब म तपाईँलाई जालपा देवीको दर्शन गराउँछु। बाहिरपट्टि दुईटा ढुङ्गाको चाहिँ शिला टाइपको सिंहहरू छन्। एकपट्टि भैरव हुनुहुन्छ भने एकपट्टि चाहिँ नि भगवान महादेव जस्तो देखिन्छ यहाँ। र यतापट्टि चाहिँ भैरव देखिनुहुन्छ र यतापट्टि चाहिँ यहाँ सिंहहरू छन् है। अब यसै क्रममा चाहिँ अब मैले तपाईँलाई अब म यहाँ देखाउँछु है त, देवीको मेन देवीको दर्शन गराउँछु। यतापट्टिबाट भगवान श्री गणेशको आकारमा भएको शिला, श्री गणेश, श्री ब्रह्माण्डी, महेश्वरी, कौमारी, वैष्णवी हुँदै माता जालपा देवीको चाहिँ यहाँ शिला छ। एकदमै राम्रो मनोरम रूपमा रहेको माता जालपा देवीको शिलामा अवतरित हुनुहुन्छ यहाँ। त्यस्तै गरी यतापट्टि नीलबाराही, इन्द्रायणी, चामुण्डा, त्यस्तै गरेर महालक्ष्मी, महाकुमारी हुँदै यहाँ चाहिँ भगवान शिवजी हुनुहुन्छ। भगवान महादेव जल मैले अभिषेक गरेँ, मेरो शत्रुहरू सबै नाश हुन्। मेरो पैसाहरू खाएर मलाई डुबाएर मलाई फसाउने फसाएकाहरूको सत्यानाश लागेर जाओस्। म पीडित, म रोगी मान्छे खै, यसरी दुःख दिनेलाई सात पुस्तासम्म ख्यालेर जाओस् भगवान। कसैलाई मारौँ, फसाउँ, डुबाउँ भन्ने नियत छैन मेरो, तर जसले मलाई फसाउने डुबाउने नियत राखेर मलाई डुबाए तिनीहरूको पनि सर्वस्व सत्यानाश लाएर जाओस् भनेर भन्न चाहन्छु। तपाईँको पनि केही इच्छा छ भने भाकल गर्नुहोला। यहीँबाट भाकल पुरा भएपछि महादेवको दर्शन गर्न आउनुहोला र जालपा देवीको दर्शन गर्न आउनुहोला। ल परमेश्वरी, तिमी साक्षात् जालपा देवी हो भने जति मान्छेले मलाई नचाहे, चलाए, खेलाए, काम गरेर पनि भएर पनि भएन भने तिनीहरूको नभएर जाओस्। जसले भएर पनि मलाई दुःख दिए, मलाई दिन्छु भनेको कुरो दिएनन्, मलाई चाहिँ नि फटा बोले, तिनीहरूको सत्यानाश लाएर जाओस्। जति मान्छेले मलाई चाहिँ नि एउटा सहयोगको भावनाले मलाई चाहिँ नि मेरो आर्थिक कारोबार मसँग गरे, मैले भएर दिएँ नभएर दिएँ, त्यो तिमीलाई थाहा छ भगवान्, तिमीले संसार देखाएको छ। तिनीहरूले मलाई नराम्रो सोच्छन्, तिनीहरूको सात पुस्ता ख्यालेर जाओस् भगवान्, मैले देख्न पाऊँ सुन्न पाऊँ। ल परमेश्वरी जालपा देवी, देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईँले पनि केही इच्छा छ भने भाकल गर्नुहोला है त। धन्यवाद।